हाई एभ्रिवान, छजलो नमस्ते अनि गुड आफ्टरनुन सम्पूर्णमा स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको आजको नयाँ भ्लगमा। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै आजको भ्लग फेरि पनि स्टार्ट भइसकेको छ साथीहरू। र आज हामी जाँदैछौँ तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका अन्तर्गतको झार गाउँ भन्ने ठाउँमा हामी घाटु खोइ खान जाँदैछौँ। माछापुच्छ्रे सांस्कृतिक परिवारको सदस्य अर्थात् मेरो भदा भदिनीहरूसँग हामी दिदीबहिनी पनि घाटु खोइ खान जाँदैछौँ साथीहरू। हुन त मलाई यो झार गाउँ भन्ने खासै थाहा छैन, बन्दीपुरतिरको कुनै गाउँठाउँ नै थाहा छैन। आज मेरो भदा भदिनीहरूसँग हामी जाँदैछौँ। कस्तो रहेछ त झार गाउँ, हामी त्यहाँ गएर पुगेर नै थाहा पाउनेछ होइन। र हामी एकदमै रमाइलो गरेछौँ साथीहरू, चुर्का नाचेर भरे। घाटु खोइ भनेपछि त अवश्य नै चुर्का नाच हुन्छ साथीहरू होइन। कतिपयलाई थाहा छैन होला यो घाटो नाच के हो, चुर्का नाच के हो भनेर। मैले थाहा पाए अनुसार यो पर्वत अनि स्याङ्जातिरको खासै थाहा नहुँदो रहेछ त्यतातिर। तर हाम्रो लमजुङ, तनहुँ अनि गोर्खातिर चाहिँ घाटो नाच अनि चुर्का नाच चाहिँ एकदमै प्रख्यात छ साथीहरू। सो हामी पनि चुर्का नाच नाचेर एकदमै रमाइलो गरेछौँ भरे। हजुर पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक गर्नु पनि नबिर्सिनु होला भन्दै अब भने म निस्किन्छु साथीहरू, किनभने मैले इनड्राइभ बोलाएको छु र हामी 3 बजे हिँड्ने भनेको छ नि त। ढिलो भएको हुनाले म चाहिँ हिँड्नुपर्छ गाइस, हेर्दै गर्नुहोला। हाम्रो यात्रा सुरु भइसकेको छ साथीहरू। हाम्रो होइन, मेरो सुरु भइसकेको छ। यहाँ घाम लागेर मैले चस्मा पनि लगाएको थिएँ, तर अति भयो के। म आउँदैछु है साथीहरू, आउँदैछु। वाउ, कस्तो दामी देखेको। हाम्रो पोखराको रोड हेर्नुहोस् है साथीहरू, यो चौथे एरिया होइन, शिवचोक एरिया हो यो। यता थोरै चौथे, कस्तो राम्रो बनेको। कस्तो कालो कालो भएछ त हो, पानी नपरोस् है, पानी नपरोस् भन्न चाहन्छु म। ल साथीहरू, हाम्रो बस आइसकेको छ, हेर्नुहोस्। अनि हामी यसरी छौँ। ल ल छ्यामारी खो खो खो। कता गयो थोपा? ल अब भने हामी डडुवा दौड छ समाज घरबाट हिँड्न लागेको। यो हो हाम्रो बस। मेरो साथीहरू चाहिँ बसमा गइसक्नु भयो भने म यहीँ छु, यसरी झ्याल्टा र झिल्टो बोकेर। अनि अहिले भने दिन यस्तो छ साथीहरू। ओके साथीहरू, हाम्रो यात्रा सुरु भइसकेको छ बन्दीपुरतिरको। अहिले चाहिँ हामी विजय पुलमा छौँ। विजय पुलमा, विजयपुर पनि हो, विजय पुल पनि हो। नयाँ पुल साथीहरू, नयाँ पुल, दामोलीको पुल है त्यो। ए घाम हेर्नुहोस् न साथीहरू, घाम। अनि हामी यहाँ आइपुग्यौँ देउराली खाजा घरमा। तपाईँहरूलाई नि याद आयो होला, अस्ति नै हामी घुम्न जाने बेलामा यहीँ खाजा खाथ्यौँ होइन नानी? हेलो नानी, हामी फेरि देउराली खाजा घरमा आइपुग्यौँ है।
हेलो। है, आज हामी कहाँ जाने रे?
आज पनि खानुपर्छ खाजा। आज हामी बन्दीपुर झारगाउँ एकदमै, किनभने नयाँ ठाउँमा जाँदैछ नि त है।
कतिको एक्साइटेड छ?
हेलो यहाँ रे, हेलो दाई नमस्ते, स्वागत छ। हेलो दाई नमस्ते, स्वागत छ है। हेलो नमस्ते, ह्यान्डसम बोयहरू।
स्वागत छ है सबैजनालाई। ल स्वागत छ सबैजनालाई मेरो भदाहरू। ल हामी चाहिँ यहाँ आइपुग्यौँ। कहाँ हो भने देउराली खाजा घर, देउराली तनहुँ। यो ठाउँको नाम चाहिँ देउराली रहेछ होइन। अस्ति नै हामी घुम्न के अरे बारपक लाप्रो घुम्न जाने बेलामा नि हामीले यहीँ खाजा खाएको थियौँ साथीहरू। तपाईँहरूलाई पनि याद आयो होला पक्कै पनि। अनि हाम्रो बस यो हो भने यहाँको रोड हेर्नुहोस् यति दामी छ। अनि उहाँ चाहिँ मेरो भदा अर्पण गुरुङ, हेलो।
ल अब चाहिँ हामी गाउँको गाडी कुर्दैछौँ।
हजुर
अब कति बेला आइपुग्छ अनि
आतरीमा
अब गाउँको गाडी आएपछि सँगै जाने दुईवटा गाडी ट्याक्क लगाएर लुन्ठे डिलक्स।
हजुर ल ल ल लुन्ठे डेलस, हेलो तरुनीहरू। ल अब हामी खाजा खानुपर्छ है, खाजा खानुपर्छ गाइस। हेलो गुरुजी, यहीँ हो चटपट गाइस। कस्तो रहेछ देउरालीको चटपट? हो पोखराको जस्तो छैन? खाजा खाइयो फेरि पनि चटपट खान लाग्छौँ हामी। खोइ चाखिदिउँ न त। हो मिठो छैन बिन्दु रोहित नि
सुको ताइबेर ताइबो
है, सुको त सुकै रहेछ।
मिठै छ।
मिठो छ। हाम्रो अर्को बस पनि आइसकेको छ है साथीहरू, हेर्नुहोस् अर्को बस। हेलो नमस्ते, हेलो स्वागत छ। राम्री राम्री तरुनीहरूलाई आइपुग्यो भाउजू माला। हेलो आइपुग्यो है, राम्रैसँग आइपुग्यो नि।
बल्ल बल्ल आइपुग्यो, आइपुग्यो राम्रोसँग।
ल ल कति जान्छ तरुनीहरू
तरुनीहरू छैन यहाँ त, बुढी बुढी मान्छे
हो? ल कति राम्रो देखेको, कति राम्रो देखेछ
आज हामी के अरे बन्दीपुर झारा गाउँमा के अरे खोइ खान जाँदै हो।
झारगाउँ।
त्यहाँ गएर रमाइलो गर्नुपर्छ।
एकदमै एकदमै एकचोटि निदाउनु पाउँदैन, जो निदायो त्यसलाई पानी खनाइदिने हो।
एकदम रमाइलो गर्नुपर्छ। एकचोटि निदान जो निदाउँछ त्यसलाई पानी खनाइदिने है कान्छी।
दुई दुईवटा बस, एउटा यो बस एउटा यो बस हो हाम्रो। हेर्नुहोस् एकदमै रमाइलो हुनेछ आज। ओके साथीहरू, हामी चाहिँ देउरालीमा खाजा खाएर अब लाग्यौँ बन्दीपुर झारगाउँतिर। अनि वरिपरि पनि झारै झार रहेछ। हाम्रो यात्रा चाहिँ जे होस् रमाइलो भइरहेछ साथीहरू। हजुरहरू पनि आउन सक्नुहुन्छ बन्दीपुर अन्तर्गत झारगाउँमा। हामी आइपुग्यौँ बन्दीपुर बजार, बन्दीपुरको टोडी खेल। ल 2 3 गो। पुरैमा ल साथीहरू, हामी त आइपुग्यौँ झार गाउँमा। यो हो हाम्रो बस, अनि पछाडि नै छ अर्को बस। ल झार गाउँ यस्तो रहेछ। झार गाउँ, झार गाउँ भनेको झारै झार रहेछ कि, झारै झार। हेर्नु त आमामा, यति डाँडा काँडाले घेरेको झार गाउँमा आइपुग्यौँ हामी। हो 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 हो, कति राम्री राम्री देखेको हुन्। स्वागत छ झार गाउँमा, स्वागत छ। झार रहेछ नरहेछ र झार गाउँमा जोडा
खै देखेन के अरे भेटिएन।
झार देखेन है। बाटो पुरा ब्लक, बिचरा पार्किङ नै पाएन के हो मेरो भाइले। मेरो इष्टमित्र देउता पित्रहरूलाई गाह्रो भयो, पार्किङ क्षेत्र नै पाएन हो, यस्तो रहेछ।
ल साथीहरू, हामी चाहिँ यो घाटु खोइ खाने गेटको नजिकै आइपुग्यौँ हामी। यतिखेर घाटु खोइ भोज कार्यक्रम भनेर यहाँ एकदम अँध्यारो छ है, केही देखिरहेको छैन। यता छ हाम्रो गाइजहरू। ओ my God, के देखेको छैन यस्तो अँध्यारो। घाटु खोइ भोज कार्यक्रम यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। तनु बन्दीपुर सीता बाबा आमा समूह बन्दीपुर 5 झारगाउँद्वारा आयोजित रे। धन्यवाद। नमस्ते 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 नमस्ते। हेर्नु साथीहरू, यस्तो रहेछ। ल साथीहरू, हामी चाहिँ यहाँ घाटो नाच्ने आँगनमा आइपुग्यौँ। घाटो नाच्ने आँगन नै होला सायद, मलाई जहाँसम्म लाग्छ। यतातिर यस्तो बस्ने ठाउँ पनि रहेछ। यो हाम्रो ग्रुप चाहिँ यता हुनुहुन्छ, हेर्नुहोस्। हेलो, कस्तो लागिरहेछ मनमा? नमस्ते। ल रमाइलो भएछ अरे मेरो दिदीबहिनीहरूलाई। यता चाहिँ कता हो तपाईँहरू आज? झार कतिको रहेछ? झारै झार रहेछ होइन? मेरो कलाकार भाइ बहिनीहरूले एकछिन। नमस्ते, धन्यवाद। मैले हो स्वागत गर्नुपर्ने त हजुरहरूलाई। कस्तो लागिरहेछ हजुरहरूलाई झार गाउँ? आउनुहोस् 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 आउनुहोस्, भाग्य विचार गर्नुहोस् झार गाउँमा। आउनुहोस् न हो, आउनुहोस्। मेरो दाजुभाइहरू बस्ने ठाउँ मिलाउँदै हुनुहुन्छ उहाँहरू।
हामी बस्दैछौँ है यता।
माछापुच्छ्रे सांस्कृतिक परिवारको सदस्यहरू हुनुहुन्छ उहाँहरू, मेरो भदाहरू। अनि यता चाहिँ हामी छौँ। ल साथीहरू, हामी चाहिँ झारगाउँको घाटो नाच्ने आँगनमा एकदमै व्यवस्थित तरिकाले बसिसकेछौँ। हेर्नुहोस् हाम्रो माछापुच्छ्रे सांस्कृतिक परिवारको सदस्यहरू। ओके साथीहरू, हाम्रो चुट्का सुरु भइसकेको छ। हाम्रो माछापुच्छ्रे सांस्कृतिक परिवारको सदस्यहरूले चाहिँ एकदमै जोस र जाँगरका साथ सुरुवात गरिसक्नु भएको छ भने यता चाहिँ हाम्रो बन्दीपुर झारगाउँको बहिनीहरू चाहिँ नाचिराख्नु भएको छ। अनि यतातिर दर्शकहरू।
हाम्रो खाजा आइसकेको छ। यो चाहिँ बाह्र सिङ्गे, अनि यहाँ कप र ग्लासहरू छ डालाभरि है। अनि यो कोक, यो चाहिँ रौसी होला, अनि फ्यान्टा। अरू के आउनु बाँकी छ अब? बाह्र सिङ्गे गाइज। हजुर। ल साथीहरू, उहाँहरू चाहिँ यही गाउँको दिदीबहिनीहरू हुनुहुन्छ भने मासुपुसे सांस्कृतिक परिवारको सदस्यहरू चाहिँ खाजा खान व्यस्त हुनुहुन्छ। कोइपा देखाउँछु है, कोइपा। छु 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 छु, यस्तो जाडोमा कसले खान्छ होला कोइपा। रोटी पाए कि पाएन? रोटी पाए कि पाएन गाइजहरू? रोटी पाएन है। ओके है। भुटु हो कि मासु हो? यो टपरीमा के खाने हो गाई? मैले त खाली टपरी पाएको सूचना है। ल साथीहरू, यतिखेरको समयमा हामी समाज घरमा छौँ खाना खानको लागि। रातिको 10 बजिसकेको छ। हामी चाहिँ सबैजना खाना खानको लागि समाज घरमा भर्खरै मात्रै मैले चाहिँ खाना ल्याइसकेँ है, कुखुराको मासुको साथमा। यता चाहिँ मेरो भाउजूहरू दिदीबहिनीहरू खाँदै हुनुहुन्छ। कस्तो रहेछ खाना? मिठो छ? ओके। ल ल, अलि धेरै थापेर खानुहोस्। कताको ग्रुप हुनुहुन्छ साथीहरू मलाई थाहा छैन, तर एकदमै एकजुट हुनुहुन्छ उहाँहरू। हेर्नुहोस् त कस्तो मजाले गाइराख्नु भएको छ। भर्खर मात्र आउनुभएको उहाँहरू। अनि यहाँ अर्को ग्रुप हुनुहुन्छ। यहाँहरूले चाहिँ ठाउँ नै पाउनु भएको छैन है, यस्तो भिड छ आज। यता अर्को ग्रुप पनि आउनु भएको छ।
नमस्ते सम्पूर्णलाई झार गाउँबाट। आज हामी झार गाउँमा छौँ। बिहान बिहान मैले भिडियो स्टार्ट गरेको छु है। अनि रातभरि यत्तिकै निदाएको पनि छैन भनौँ न, आँखा एकदमै टटाइरहेछ। 2 घन्टा सुत्यो होला कि सिर्फ हामी 2 घन्टा सुत्यो होला साथीहरू। अनि एकदमै रमाइलो गऱ्यौँ हामी हिजो पनि, आज पनि एकदमै रमाइलो गर्नेछौँ। रमाइलो भइरहेछ। जे होस्, यो झार गाउँ चाहिँ सानो चिटिक्क परेको रहेछ होइन, तर रमाइलो नै रहेछ भनौँ न। पुरै डाँडा काँडाले घेरेको के अहिलेसम्म पनि सुन्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी कौडा गाएर नाचिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ। अनि यता पूर्वतिर घाम सरर निस्किसकेको छ भने यतिखेरको समयमा चाहिँ 7 बजिसकेको छ साथीहरू। हामीले चिया पनि पिइसक्यौँ र चुल्का नाच लिएर कति धेरै ग्रुप कहाँ कहाँबाट आउनुभएको छ है। एकदमै रमाइलो भइरहेछ। दिउँसो त झन् भन्नु पर्दैन कति रमाइलो हुन्छ होला साथीहरू। हजुरहरू पनि भिडियो हेरेर रमाइलो गरिदिनु होला है त। अनि यो चाहिँ हाम्रो गेट रहेको छ। हिजो राति अँधेरो भएर देखेको पनि थिएन होइन, फेरि पनि हजुरलाई देखाउन चाहे। हेलो आमाहरू, good morning, good morning सबैजनालाई। हेलो मेरो जोडा, हेलो छोबा, गुड मर्निङ, मेरो जोडा। हेलो कता छ मेरो भाउजू?
मलाई त के
है,
कति सानो देखाएको मलाई।
म यस्तो हुँ त, यस्तो
झारै झारै भयो। झारा गाउँमा आएको झारा भएर।
झार उखाल्न आएको। झार धेरै रहेछ है, झार धेरै रहेछ झार गाउँमा। कति राम्रो देखेको है।
हाई गरन आमा कता हेरेको भनेको क्या तपाईँ हजुरहरूले?
के बोल्ने होइन सोल्ने नै हुन्छ।
रोटी धेरै खाएर सोल्टी क्या हो।
भमरा फुल फुलेको देखेर।
म त लानै खोज्यो बिचरा, लाने हो र डडुवा, लाने हो रे लमजुङ। हजुर सबै म हो, म दर्शन हो। याल पदी चुर टितिर आता है, चुनासेर टितिर आता याल पतिको। ल साथीहरू, हामी चाहिँ छुट्ने क्रममा छौँ यतिखेर। झारगाउँ र हामी चाहिँ डडुवालिर लमजुङ डडुवा र बन्दीपुर झारगाउँ चाहिँ छुट्टिने क्रम छ, तर छुट्टिन सकेको छैन।
छुट्टिनै सकेको छैन है गाइस,
हेर्नुहोस्, तपाईँहरूले पनि
लिएर जानु पर्ला जस्तो भएछ है।
देख्न सक्नुहुन्छ। छिटो तरुनीहरू छुट्नलाई एकदम गाह्रो भइरहेछ साथीहरू। हामीलाई बिदा गर्न चाहिँ माथिसम्म आउनु भएको छ उहाँहरू। उहाँहरू आउनुभएको होइन बिचरा, हाम्रो केटाहरूले बोकेर नै ल्याएको नि बिचराहरूलाई। गाह्रो भयो साथीहरू, गाह्रो भयो। ओके साथीहरू, हामी चाहिँ फर्किने क्रममा यहाँ बस पार्कमा आइपुग्यौँ। यो दुईवटा चाहिँ हाम्रो बस रहेको छ होइन। अनि यता चाहिँ हजुर, यता चाहिँ यो पनि हाम्रो डडुवाबाट नै हो, तर अर्कै टोलको हुनुहुन्छ उहाँहरू। अनि यहाँतिर तरुनीहरू छुट्टिनलाई एकदमै गाह्रो भइरहेछ। ओके साथीहरू, हामी चाहिँ झारगाउँबाट फर्किने क्रममा अहिले चाहिँ यहाँ बन्दीपुर बजारनिर आइपुग्न लागेको छ। हेर्नुहोस् बन्दीपुर बजार। ल साथीहरू, हामी आइपुग्यौँ बन्दीपुर बजारमा। हेर्नुहोस् बन्दीपुर बजार। ल साथीहरू, हामी चाहिँ यतिखेर कहाँ आइपुग्यो? बबिना होटल फास्ट चार्जिङ। यो ठाउँको नाम चाहिँ के हो थाहा छैन, म निदाएको रहेछु। यताबाट आयो कि यताबाट आयो, अलमलै भयो। यो हाम्रो बस। अनि यहाँ चाहिँ बबिना होटल रहेछ है। यहाँ एकछिन रोकेछौँ हामी। ल ल साथीहरू, हामी त जाँदैछौँ पुलिमराङतिर। उता झारगाउँमा घाटो खोइ खाएर पनि पुलिमराङतिर जाँदैछौँ। हामी जाँदैछौँ पुलिमराङतिर। आखिरी दुईवटा हो कि तिनवटा रे?
है च्याट्ट भएर अब छिटो जाउँ छिटो
बिजोग भयो साथीहरू, बिजोग। हेर्नुहोस् यति धेरै बस छ कि, यति धेरै बस छ कि, तर त्यो बस फसेर जानै सकिरहेको छैन हामी। हे बाटोमा कति बजिसक्यो आमा, अगाडि पछाडि हेर्नुहोस् कति पो छ बस। घाम पनि यस्तै छ। ल यस्तो पनि हुन्छ त। घाटु खोइ खानेको बिजोग, भेरी भेरी बिजोग। यसरी पनि के घाटु खोइ खाने हो साथीहरू? बिजोग छ हो, बिजोग छ। आमामा, पोखरा बजारको सहर बजारको बसहरू त सबै यहीँ छ कि हो, यो गाउँमा छ कि आज त? बाटो खत्तम, मान्छे बिजोग, कति धेरै बस फसेछ ल। अनि बाटो यस्तो छ नि, बिजोग बिजोग। आमामा, पार्किङ यता रहेछ, तर त्यो बाटो त्यस्तो भएको हुनाले आउनु नसकेको हो नि त। 20-25 वटा होला बस मात्र, अनि स्कर्पियो त कति हो कति हो कि गाइस। यति बिजोग भइयो आमा, गाउँबाट गाउँ डुल्दै डुल्दै हामी फेरि पनि पुलिमराङ भन्ने ठाउँमा आइपुग्यो। यसरी हेरिरहेको छु है साथीहरू, हेर्नु न बिजोग छ अवस्था। घाटु खोइ खान आएको झार गाउँमा झारपात भयो भनेर पुलिमराङमा आएको, पुलिमराङ पनि यस्तै रहेछ चाला। यहाँ के देउता हो ल, जे देउता भए पनि रक्षा गरून्। हामी फाइनली पुलिमराङ गाउँमै आइपुग्यौँ भनौँ न। यो म्याप पनि रहेछ यहाँ, बस पनि यस्तै, मान्छेहरू पनि यस्तै, के हुन्छ त नि। जति पनि त्यो म्याउ जम्मा चुरो खान्छ हो त, भित्र छिर्न नपाउनु रहेछ कि के होला है। के साह्रो भिड हो आमामा। ल है ल, माछापुच्छ्रे सांस्कृतिक परिवार कति बेला हो, भोक लागिसक्यो। पानी त नपरोस् भनेको हो कि बिहानै। अब
पानी परिसक्यो।
वरिपरि डाँडै काँडाको बिचमा रहेछ गाउँ पनि।
रमाइलो भयो, रमाइलो त कति मान्छेहरू।
ल हेर्नु, जोकेन जोकेन, पानी पर्यो है, पानी पर्यो। My God, त्यो झ्याउ लाग्दो दिन भएको। हामी चाहिँ पुलिमराङ गाउँ घाटु खोइको गेटमा आइपुग्यो, तर पानी पर्यो साथीहरू, पानी।
हाम्रो दर त भएकै भएन होला दाइ। माछापुच्छ्रे सांस्कृतिक परिवार भएन क्या हो?
हजुर अबि
भएन त।
त्यसो भन्न नपाए।
गऱ्यो भने नि हजुर।
45 नम्बरमा 45 पर्यो माछापुच्छ्रे सांस्कृतिक परिवार।
45 त्यो त म तर 12 बच्चा।
क्लबको नाम यो हो। ठेगान चाहिँ मध्य नेपाल 8 आर्गाटा ठुलसरा है। ए हुन्छ हुन्छ। नमस्ते।
नमस्ते है, नमस्ते।
एउटै लाइनमा आइदिए पो है, सजिलो हुने।
टिका दुईजना। नमस्ते।
नमस्ते नमस्ते। मैले फुल पाएँ।
फोटो यता बाहिर गेट बाहिरबाट आएको।
दामी। नमस्ते। अबि गेट बाहिर गेटभित्र छिर्न पाएको अवस्था है। पुलिमराङ घाटु नाच एवं प्रीतिभोज कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ।
घरमा हामी
मैले यहाँ टिका अनि यहाँ फुल तोसे सु सु पानाले लिन नआउने के हो त नि?
निलो पो होली मिसुटी। दाजु।
पसिना यो चाहिँ पसिना किन यस्तो हुन मन लाग्यो कि भयो कि छोडिदियो, गाह्रो भयो। हेलो साथीहरू, आमामाए 7 बज्न लागिसक्यो। पुलिमराङमै हिँड्दै छौँ हामी।
पुलिमराङबाट गाउँ फर्किँदैछ है।
बोक बोकै भनिदिन्छु म त,
माछापुच्छ्रे संस्कृति परिवारको है।
बोक बोकै फर्कियो भनिदिन्छु।
दाउरा घाँस मेला पाता।
गाह्रो छ साथीहरू, गाह्रो छ। पुलिमराङ भन्ने गाउँ पनि हेरियो, बोक बोकै पनि फर्कियो। नसोचेको भिड हुँदो रहेछ यो गाउँमा, यस्तो नै हुन्छ त। बस पार्क हेर्नुहोस्, बस र यो स्कर्पियो त कति हो कति हो क्या गाइज। भिड भन्नुहुन्छ भने यस्तो। ल आजको पुलिमराङ गाउँको घाटो खोइको पाहुनाहरू हेर्नुहोस् यति धेरै। हेलो, बाई बाई, नमस्ते, छ्याजालो। यहाँ माथि छ अरे। यस्तो भिड पनि हुन्छ त काहीँ घाटो खोइ भन्ने कुरामा। घाटो खोइ खाएर टन्नै भएको। ओके गाइस, हामी साँचेर फ्याफा गर्दै पार्किङ एरियामा आइपुग्यौँ। हेर्नुहोस् यत्रो मान्छेहरू घाटो खोइ भन्ने कुरा नै यस्तो हुँदो रहेछ। हेर्नुहोस् यो मेला हो कि घाटो खोइ हो? यत्रो बस कहाँ हुन्छ, केमा हुन्छ? आमा पत्याउनै गाह्रो के। आमा यो त काठमाडौँको बस पार्क जस्तै लाग्यो कि मलाई त वास्तवमा। यो हुन त ग्राउन्ड रहेछ, फुटबल ग्राउन्ड रहेछ है। आमा म गनेर पनि गर्न सक्दैन कि नानी है, गनेर गर्न सक्छ त। के भएको यस्तो? My God, तमु युला छो the Gurung राष्ट्रिय परिषद। यो हो हाम्रो बस। This is our bus. हेर्नु साथीहरू, हेर्नुहोस् यस्तो हुन्छ। This is our bus. अनि यो पनि हो, यो पनि हो।
हेर्नुहोस्, गनेर साध्य छ त, गनेर गर्न सकिन्छ त। ल यस्तो छ। कुन हो यो? होइन र हाम्रो कति राम्रो ठाउँ। यत्रो बस कहाँ हुन्छ क्या, यत्रो बस साथीहरू। ल 7 बजिसक्यो साथीहरू, बल्ल मात्रै हामी पुलिमराङबाट हिँड्यौँ। ल कसरी हिँड्यौँ, के भएर हिँड्यौँ भन्ने कुरा त हामीलाई नै थाहा छ होइन, होइन त गाइस? यस्तो घाटु खोइ जिन्दगीमा पहिलो पटक देखेँ मैले। गाडी बिग्रेर हेर्नुहोस् यस्तो भइरहेछ। यो ठाकुर दाइ पो रहेछ। हामीलाई धरी ढिलो बनाइदिने भयो यिनीहरूले। Bye bye.
त्यही सकियो।